दुवैजना सांसदहरू यति बेला समर्थकहरूसँगै रवि दाई हाई हाईको नारा लगाउँदै।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हिरासत मुक्त हुने भएका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले रवि लामिछानेलाई थुना बाहिरै राखेर मुद्दाको अनुसन्धान गर्ने गरी रिहा गर्न आदेश दिएको अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिएका छन्। राईको इजलासमा यही पुस 16 गतेदेखि उक्त मुद्दाका रवि सहित 7 जना प्रतिवादीहरूको थुनछेक बहस भएको थियो। अदालतमा अन्तिम समयमा सरकारी वकिलले जवाफी बहस गरेपछि इजलासले प्रारम्भिक आदेश जारी गरेको हो। अब रविले हिरासत बाहिरै रहेर कास्की सहित आफू विरुद्ध अन्य जिल्लामा लागेका सहकारी ठगीका अभियोगका लागि कानूनी लडाई लड्नेछन्। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भई सुनवाई समेत भइसकेको अवस्थामा अब त्यहाँ उनको बयान हुनेछ। रविका पक्षमा कास्की अदालतमा वरिष्ठ अधिवक्ताहरू पूर्व महान्यायाधिवक्ताद्वय रमन श्रेष्ठ र सुशील पन्त, वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र थापा मगर सहित डाक्टर नारायण घिमिरे, हरि सुवेदी, रोहित राज बास्तोला, अधिवक्ताहरू डाक्टर नारायण दत्त कडेल, राजेन्द्र सेढाई, सुरज बस्नेत, सुविज्ञ पन्त, सञ्जय गोले र सुनिता राउतले बहस गरेका थिए। बहसको क्रममा कानून व्यवसायीहरूले प्रथम दृष्टिमै रविमाथि राजनैतिक पूर्वाग्रहका कारण अभियोग लगाइएको देखिने र उनी निर्दोष रहेको तर्क प्रस्तुत गरेका थिए। रविलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने कुनै कारण नरहेको पनि उनीहरूले जिकिर गरेका थिए। रासोपा सभापति लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर भएको छ। थुनछेक बहसका क्रममा सरकारी वकिल र पीडित जाहेरवालाहरूले भने उनलाई थुनामै राखी कार्यवाही अघि बढाउन माग गरेका थिए। तर उनी पक्षका वकिलहरूले मुद्दाको हदम्याद नागेको, पर्याप्त प्रमाण नभएको लगायतको तर्क गर्दै रवि लामिछानेमाथि मुद्दा नै अघि नबढ्ने बताएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पहिलो अभियोग 2080 असोज 18 गते दर्ता भएको थियो। उक्त मुद्दामा थप प्रतिवादी रहेका र पुनः अनुसन्धान हुनुपर्ने भन्दै पीडितहरूले पूरक जाहेरी दिएका थिए। प्रहरीले पूरक जाहेरीकै आधारमा अनुसन्धान सकेर सरकारी वकिललाई बुझाएको हो। उक्त अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले पुस 5 गते र 7 गते अभियोग पत्र दायर गरेको थियो। अभियोग पत्रमा विभिन्न संस्था सहित 44 जना प्रतिवादी बनाइएकामा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपियाँ भन्दा बढी बिगो माग गरिएको छ। यस्तै यी मध्येमा रवि सहित 19 जनालाई संगठित अपराध, 4 जनालाई सम्पत्ति शुद्धिकरण र 2 जनालाई क्रिप्टोको कसुरमा समेत अभियोग पत्र दायर गरिएको छ। रवि पत्नी निकिता पौडेल सहित 5 जनालाई सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको छ। रवि लामिछाने सहकारी प्रकरणमा गएको कार्तिक 2 गते काठमाडौँ स्थित रासोपाको पार्टी मुख्यालयबाटै पक्राउ परेका थिए। उनी पक्राउ परे यता रासोपाले उनीमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै केही साता सडक संघर्ष समेत गरेको थियो।